तपाईँको आवश्यकता पूर्ति गरे भने नि तपाईँसँग सम्बन्ध पनि बन्छ, तपाईँले मलाई पैसा पनि तिर्नुहुन्छ, धनी पनि हुन थाल्छ। व्यवसाय यहीँबाट जन्मियो। पुरै व्यवसाय मानवीय आवश्यकताहरू पूर्ति गर्नमा जन्मिन्छ। सबै व्यवसायहरू आफ्नो आवश्यकता पूर्ति गर्न। जस्तो मलाई चाहिँ मैले हरेक दिन स्नान गर्नुपर्छ, नुहाउनुपर्छ। नुहाउने मेरो आवश्यकता पूर्ति गर्न म त अहिले गएर धारामा थापे पनि एक्लै पनि नुहाउन सक्छु, तर त्यो धारो अरू कसैले बनाइदिया हुनुपर्छ, पानी पनि अरू कसैले बनाइदिनु पर्यो, पाइपलाइनबाट पानी ल्याइदिनु पर्यो, हो कि होइन? पछि यति धेरै मान्छेको व्यवसाय भइसकेपछि कतिको उद्यमशीलताको भरमा मात्रै म स्नान गर्न पाउँछु। यदि देशमा उद्यमी जन्मेनन् भने म स्नान पनि गर्न पाउँदिनँ। मलाई खानुपर्छ नि, यसो हेर्दा मलाई पकाएको खाना छ आफै खाए हुन्छ नि भन्छौँ हामी, ठिक छ, म एक्लै पनि काफी छु खाना, तर त्यो पकाएको खाना त खान्छु म, तर त्यो खाना मेरो थालमा आउन आजसम्म कतिले मेहनत गरे होला विचार गर्नुहोस् त। त्यो कृषकहरू पनि उद्यमीहरू हो, जसले सानो सानो उद्यम गरेर आफूलाई चाहिने भन्दा बढी उत्पादन गरे अनि बल्ल मैले खान पाउँछु। यदि मेरा कृषकहरूले आफूलाई चाहिने भन्दा बढी उत्पादन गर्दैनन् भने मैले खान पाउँदिनँ। त्यस कारणले मैले खानका लागि मेरा कृषकहरू, मेरो देशका किसानहरू जो अन्नदाता हुन्, किसानभन्दा ठुलो त कोही पनि हुँदैन। किसानहरू अन्नदाता हुन्, सबैभन्दा बढी सम्मान यदि गर्नुपर्छ भने किसानको गर्नुपर्छ। किसानभन्दा महत्त्वपूर्ण व्यक्ति त हुँदै हुँदैन। त्यति किसान अलिकति बढी उद्यमी भयो भने अलिक बढी फलाउँछन्, मैले बढी खान पाउँछु। त अब मैले तपाईँको आवश्यकता पूर्ति गरेँ भने मेरो लागि व्यवसाय बन्छ। तपाईँ पनि खुसी हुनुहुन्छ यसमा, किनभने तपाईँको आवश्यकता पूर्ति भयो। तपाईँलाई भोक लागेको थियो, मैले 300 रुपियाँ थालमा खाना बेचेँ तपाईँलाई, तपाईँको पेट भरियो, तपाईँ खुसी हुनुभयो, तपाईँले मलाई 300 रुपियाँ दिनुभयो, म खुसी भएँ। यो व्यवसाय छ नि, मानवको आवश्यकता पूर्ति गर्ने क्रममा जन्मिन्छ र आफ्नो आवश्यकता मात्रै पूर्ति नगरेर अरूको आवश्यकता पनि पूर्ति गर्ने व्यक्तिलाई उद्यमी भनिन्छ। उद्यमी त्यो व्यक्ति हो जस अर्काको आवश्यकता पूर्ति गर्दैछ। त्यस कारण उद्यमीहरू अत्यन्तै सम्मान योग्य हुन्छन्। गणेशजीले मोटर नबेच्ने भने, गणेशजी जस्तो अरू कसैले मोटर नबेच्ने भने यहाँहरू केमा चढेर आउनुहुन्थ्यो विचार गर्नुहोस् त। ह्युन्डेले वा अरू कम्पनीले मोटर उत्पादन नगर्ने हो भने हामी त्यो मोटर चाहिँ उहाँले कहाँबाट बेच्नुहुन्थ्यो, म कहाँबाट चढ्थेँ? मानवीय आवश्यकता पूर्ति गर्दा गर्दै व्यवसाय जन्मिन्छ। ध्यान दिनु होला, व्यवसाय कुनै नौलो नयाँ कुरा होइन, त्यसको लागि कुनै इकोनोमिक्स पढ्नुपर्ने, ठुल्ठुलो केही पढ्नुपर्ने विषय छैन। सामान्य मानवीय आवश्यकता बुझ्यो भने पुरै इकोनोमिक्स पनि बुझिन्छ, पोलिटिकल साइन्स पनि बुझिन्छ, हिस्ट्री पनि, जोग्राफी पनि सबै बुझिन्छ। कुनै ठुला विषय केही पनि होइन यिनीहरू। हामी 2018मा जर्मनीमा थियौँ, सोसल बिजनेस समिटमा जर्मनी। त्यहाँ चाहिँ फक्सवेगन कम्पनीको म्यानुफ्याक्चरिङ युनिटमा थियौँ हामी। त्यहाँ चाहिँ पहिलो फक्सवेगन बनेको ठाउँ रहेछ। त्यो फक्सवेगन भने चाहिँ के रहेछ भने लेख्ने बेला भी लेख्छ, तर भन्ने बेला फ भने फक्सवेगन, भी भने भक्सवेगन होइन। फक्स भनेको जनता जर्मन भाषामा, वेगन भनेको गाडी, जनताको गाडी, फक्सवेगन। अनि त्यो के लेखेको थियो भने हामी तिम्रो वरदेखि पर जाने आवश्यकताको पूर्ति गर्छौँ लेखेको थियो। मान्छेलाई हिँड्न मन लाग्छ, गोडाले हिँडेर कति पर पुगिन्छ र गाडी बनाइदियो भने त ऊ अरबौँ अरबौँ अरबौँपति भइहाल्छ। त उद्यम यहीँबाट जन्मिन्छ। आफ्नो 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 आवश्यकता स्वयंले पूर्ति गर्यो भने उद्यम जन्मिँदैन, त्यो साधना हो। आफ्नो आवश्यकता आफैले पूर्ति गर्नु साधना हो, अरूको आवश्यकता पूर्ति गर्नु उद्यम हो। अब मैले बसेर ध्यान मात्रै गर्थेँ भने मेरो मात्रै ध्यानको आवश्यकता पूर्ति हुन्थ्यो कि होइन, मेरा चक्रहरू जाग्थे। तर मैले तपाईँलाई सिकाउँदाखेरि उद्यम बन्छ, यो उद्यम हो। अरूलाई पनि सिकाउन थाल्यो भने उद्यम बनिहाल्छ। अर्को व्यक्ति उद्यम बन्ने बित्तिकै पर्यटन सुरु हुन्छ।
अब आउनु पर्यो नि त, टाढा टाढाबाट यहाँ आउनु पर्यो सिक्नको लागि। जहाँ उद्यम छ त्यहाँ पर्यटन आउँछ। त मानवीय आवश्यकताले डोर्याउने कुराहरू हुन् यिनीहरू। त्यसकारणले मान्छेका आवश्यकता जसले सबभन्दा राम्रोसँग पहिचान गर्छ पृथ्वीमा सबभन्दा धनी उही हुन्छ। लेखेर राख्नु होला यो। आजसम्म त्यही भएको छ, भविष्यमा त्यही हुन्छ। मान्छेको आवश्यकता चिन्ने, जसले चिनेको छ के चाहिन्छ र त्यो आवश्यकता पूर्ति गर्ने काम गर्छ, त्यही उद्यम जन्मिन्छ र त्यहीबाट समृद्धि जन्मिन्छ, आर्थिक समृद्धि। हामी नेपालीहरूले यदि पृथ्वीको अहिलेको आवश्यकता के छ, मान्छेले सबभन्दा बढी पृथ्वीवासीले के खोजेका छन् र नेपालले के दिन सक्छ भन्ने बुझ्यौँ भने यहीँबाट हाम्रो उद्यमशीलता पनि जन्मिन्छ, समृद्धि पनि जन्मिन्छ। अब अलिकति पृथ्वीको कुरा गरौँ, ग्लोबल सिनेरियो। सिधै विषयमा आउँछु म। अब यो उद्यम, पर्यटन आवश्यकता बुझेपछि थोरै म सिधै विषयमा आउँछु। अहिले आजको दिनमा पृथ्वीमा यो 2024 को तथ्याङ्क हो, भर्खर भयो, पृथ्वीमा 150 करोड पर्यटक हुन्छन् हरेक वर्ष। अहिले तथ्याङ्क हेर्नु होला, च्याट जिपिटी गर्नुभयो भने मैले भन्नै पर्दैन, त्यसले देखाइदिइहाल्छ। 150 करोड मध्ये 50 करोड, एक तिहाई पर्यटक वेलनेस टुरिस्ट हुन्, आरोग्य पर्यटक हुन्। आरोग्य पर्यटक भनेको कस्तो भने नि, पहिले जस्तो पर्यटन छैन अहिले, पर्यटन पुरै परिवर्तन भएको छ। त्यही भएर आवश्यकताको पहिचान नै व्यवसाय हो, यो बुझ्नु होला। आफ्नो आवश्यकताको पहिचान गरेर त्यसलाई पूर्ति गर्न खोज्नु साधना हो, अरूको आवश्यकता पहिचान गरेर त्यसलाई पूर्ति गर्न खोज्नु व्यवसाय हो, त्यो सामान्य विषय हो। अनि यी अहिलेको पर्यटकहरू कस्तो छ भने नयाँ ठाउँ हेर्ने, घुम्ने, रमाइलो गर्ने भन्ने पर्यटकको सङ्ख्या घटिरहेको छ पृथ्वीमा। अब कति दिन रहन्छ र नयाँ ठाउँ हेर्ने? अब पर्यटकहरूले खोज्ने मूलतः तीनवटा कुरा हुन् भनिन्छ। मूलतः पहिलो, पर्यटकले जहाँ पनि जान्छ ऊ खुसी खोज्न जान्छ, यो बुझ्नु होला। त्यस कारणले पर्यटकलाई खुसी बनाउन सक्ने जसले सबभन्दा बढी खुसी बनायो उही सबभन्दा बढी धनी हुन्छ। हेर्नु होला, त तपाईँको खुसी मेरो व्यवसाय हो, पहिलो खुसी। दोस्रो स्वास्थ्य। अहिलेका पर्यटकहरू अधिकांश हेल्थ कन्सियस, स्वास्थ्यप्रति अत्यन्तै सचेत छ। अब मैले मान्छेको स्वास्थ्यसँग खेलवाड गरेर धेरै लामो समयसम्म धन आर्जन गर्न मेरो व्यवसाय चलाउन सक्दिनँ। हरेक व्यक्ति यो अर्ग्यानिक हो कि होइन, यो चाहिँ सिधै उसबाट आएको हो कि होइन, यसमा कस्तो प्रकारको मल हालिएको छ, यसमा कुनै हिंसा पो जोडिएको छ कि भनेर अत्यन्तै सचेत हुन थाल्यो। स्वास्थ्य, अहिले मान्छे म कहाँ गएँ भने मेरो स्वास्थ्य राम्रो हुन्छ, यसको खोजीमा संसारभरि हिँड्छ। खुसीको खोजीमा, दोस्रो स्वास्थ्यको खोजीमा। अब हामीले स्वास्थ्य कसरी राम्रो बनाउन सकिन्छ मान्छे, यतातिर हाम्रो ध्यान। मैले खाना पकाएर मिठो भोजन मात्रै दिएर हुँदैन, हिजो आज मिठो खाना मात्रै कोही पनि आउँदैन, एकदमै कम कम प्रतिशत जनसङ्ख्याको। उसले मिठो होइन स्वस्थकर खाना खोजेको छ। त्यही भएर त हेर्नुहोस् त, पहिले आफूसँग केही नहुँदा मान्छेले पैसा भयो भने कति धेरै किनेर खान्थे भन्छ, टन्न पैसा भएपछि यति थोरै खान्छ, किनभने उसलाई थाहा हुन्छ धन कमाएर मात्रै हुँदो रहेछ, धनभन्दा ठुलो धन चाहिँ स्वास्थ्य रहेछ भन्ने बुझ्छ उसले। जो बढी धनी छ नि उसले सबभन्दा कम खाएको देख्नुहुन्छ तपाईँले अहिले। तर त्यो सकेसम्म ऊ प्राङ्गारिक खान्छ, अर्ग्यानिक खान्छ, सकेसम्म स्वास्थ्य राम्रो बनाउने खान्छ, मन पनि शान्त होस् त्यस्तो कुरा खान्छ उसले, मन अशान्त हुने खानेकुरा खाँदैन। त्यस कारणले हामीले के बेचिरहेको छौँ, हाम्रा पर्यटकहरूले, हाम्रा पर्यटन व्यवसायीहरूले के गर्छन्, हाम्रा उद्यमीहरूले के गर्छन्, यहाँ यो हाम्रो अत्यन्तै अत्यन्तै चिन्तन, ठुलो चिन्तनको विषय हो। दोस्रो स्वास्थ्य र तेस्रो शान्ति, तीनवटा मुख्य कुरा खोज्छ पर्यटकले। कोही पनि व्यक्ति अशान्त हुनका लागि पर्यटन गर्दै गर्दैन, यो बुझ्नु होला। जहाँ गएपछि मन शान्त हुन्छ, मान्छे सारङकोट किन जान्छ? त्यो एकचोटि हेर्नुहोस् त, त्यो हिमाल एकचोटि देखि आज बिहान गएको थियौँ हामी, खुलेको थियो, खुसी आयो, हो कि है? खुसी आउँदा आउँदै त्यति तिमी सारङकोटमा गएर हिमाल हेर्दाखेरि खुसी त हुन्छौ, तर घर गएपछि लुतो आउँछ भन्यो भने कोही पनि आउँदैन भोलिबाट। स्वास्थ्य राम्रो हुन्छ भन्ने मान्छेलाई भएर बल्ल पुग्छ। यी कुरा कहिले पनि बिर्सनु हुँदैन। र त्यो हिमाल हेर्दा तिमी शान्त पनि हुन्छौ, तिम्रो स्वास्थ्य पनि बढ्छ। जब व्यक्ति शान्त हुन्छ उसको स्वास्थ्य पनि बढ्छ भन्ने थाहा भयो भने बल्ल व्यक्ति आउँछ। त्यस कारणले खुसी, स्वास्थ्य र शान्ति यी तीनवटा आवश्यकता जसले पूर्ति गर्छ त्यसैलाई वेलनेस टुरिज्म भनिन्छ, आरोग्य पर्यटन भनिन्छ। र हाम्रो देश आरोग्य पर्यटनको केन्द्रबिन्दु हो, आरोग्य पर्यटनका लागि बनेको देश हो। आफ्नो देश चिन्नुपर्छ, यसैलाई हामी नेपाल परिचय भन्छौँ। हामीले नेपाल परिचयमा कुन राजा कहिले भए, अब कहाँ चाहिँ कुन के थिए सबै पढायौँ, जम्मै पढायौँ, ठिक छ, त्यो इतिहास राम्रो छ, पढ्नुपर्छ, पढाउनुपर्छ। तर असली नेपाल परिचय हो, मेरो देशको क्षमता के हो, मेरो देशले के दिन सक्छ, कि मेरो देशमा उद्यम, मेरो देशमा कृषि सबभन्दा बढी फलिफाप हुने हो, कि हामी कृषिबाट नै सबभन्दा सम्पन्न हुन्छौँ त? यो बुझ्नु पनि नेपाल परिचय हो। कुनै दिन हामीले पढ्थ्यौँ 80% जनताहरू कृषिमा निर्भर छन् भनेर, त्यसपछि बिस्तारै 2/3 भन्ने पढ्न थाल्यो। अहिले 51% भन्ने पढ्दैछौँ, त्यो पनि लाज लागेर घटेपछि त्योभन्दा कम भएको छ। कृषि हाम्रो लागि अत्यन्तै बहुमूल्य हो, तर हाम्रो लागि कृषि सस्टेनेन्स फार्मिङ हो, आफ्नो जीविकोपार्जन बढी गर्ने। अहिले पनि अलि केही वर्ष अगाडि तथ्याङ्क हो, नेपालका कृषकहरूमध्ये 42% कृषक 12 महिना काम गरेपछि 9 महिना मात्रै खान पुग्छ उनलाई। यहाँहरूलाई बढी थाहा छ यो तथ्याङ्कहरू, यो तथ्याङ्क कुनै ठुलो विषय केही पनि होइन। मैले खालि थोरै दिग्दर्शन गराउन खोजेको कि हाम्रो प्राथमिकताको विषय कुन होला त अब भनेर। यो देशलाई हामीले बुझ्यौँ भने देशका पहाडहरू, पर्वतहरू, यहाँका हिमालहरू, यी सबै सारा संसारलाई खुसी, शान्ति र स्वास्थ्य दिन बनेका हुन्। के हो माउन्टेनरिङ? स्वास्थ्य पनि हो, खुसी पनि हो, स्वास्थ्य पनि हो, शान्ति। यो यहाँको हाम्रो देशको हरेक वनस्पति, हाम्रो देशको हरेक वनस्पति जडीबुटी हो। यहाँले राम्रोसँग अलिकति पनि हेर्नुभयो भने, थोरै पनि आयुर्वेदको अध्ययन भयो भने यो कुरा स्पष्ट भएर आइहाल्छ। जडीबुटी हामीले नजानेको हो। यहाँको जल अमृत हो, हावा अमृत हो, यो सिधै हिमालबाट आउँछ। हेर्नु त, कुनै पनि ज्ञान माथिबाट तल बग्छ, संसारमा हरेक कुरा माथिबाट तल बग्छ। हामी पृथ्वीको शिर हौँ, यहीँबाट सबै कुरो बगेर जाने हो। यहाँलाई अझ बढी कसैलाई रिसर्च गर्न मन लाग्यो भने 2012 को डिसेम्बर 21लाई के भनेको थियो? पृथ्वीमा पुरै प्रलय हुन्छ भनेको थियो। याद छ यहाँहरूमध्ये कसैलाई याद छ? याद छ हो? त्यतिखेर हलिउडमा धेरै मुभीहरू बने, 2012 भनेर हलिउड मुभी बने। मैले पनि ती हलिउड मुभीहरू बनेको मध्ये मैले पनि 11-12वटा मुभी हेरेँ। तिनमा के देखाउँछ भने नि, सारा पृथ्वीमा प्रलय भइरहेको छ, पृथ्वी जलामय भइरहेको छ, एकदम सबै डुबिरहेका छन्। एकजना व्यक्तिले एउटा जहाज यस्तो बनाउँछ, पानी जहाज, किनभने त्यो तत्रै पानी पानी मात्रै छ। पानी जहाज यस्तो बनाउँछ जुन पानी जहाजमा जम्मा 4 लाख मान्छे अट्छन् र त्यो पानी जहाज चाहिँ कहीँ जान्छ जहाँ कहिल्यै पनि डुब्दैन, जहाँ कहिल्यै प्रलय हुँदैन, जुन देवभूमि हो भनिन्छ, साङ्ग्रिला ल्यान्ड देवभूमि हो भनिन्छ। त्यो ठाउँमा कहिल्यै कुनै विपत्ति आउँदैन। त्यहाँ जहिलेसुकै मान्छेहरू चाहिँ एकदमै सदा सदा स्वस्थ रहन्छन्, करिब करिब अमर रहन्छन्। त्यस्तो ठाउँमा पुर्याउँछु भनेर एउटाले पानी जहाज ल्याउँछ र त्यो पानी जहाजमा जम्मा 4 लाख मान्छे अट्ने भएको भएर परिवार परिवार दौडेर जान्छन् म अटौँ भनेर। पत्नीले पतिलाई धकेलेर बाहिर फाल्ने, किन पति पस्यो भने त म पस्न पाउँदिनँ।
छोराछोरी फालिदिन्छन्, कुकुर फालिदिन्छन्, सब फाल्छन्, आफू चाहिँ पस्छन्। अनि मैले हेरिराखेँ यो जहाज चाहिँ कहाँ रहेछ भनेर। त्यो जहाज घुम्दै फिर्दै नेपाल आइपुग्छ। हामी त्यो देशमा सारा मानव चेतनालाई थाहा छ कि यो देश ज्ञानको स्रोत हो, यो देश अमृत देश हो, यो यहाँ मर्दैनन् भन्ने थाहा छ। हामीले बिर्सेका हौँ। अहिले पनि वर्ल्ड लिटरेचरलाई थाहा छ। अब यो हाम्रो लागि धेरै ठुलो अवसर हो, किनभने यहीँबाट हाम्रो पर्यटन जन्मिन्छ। र यो पर्यटन जुन छ, अब पुरै पृथ्वी नयाँ प्रकारको पर्यटनमा गइसक्यो, वेलनेस टुरिज्ममा, आरोग्य पर्यटनमा। त्यसकारणले हामीले गर्ने कामहरू, हाम्रो सरकारले बनाउने नीति नियमहरू, हाम्रो सरकारले लिने निर्णयहरू अब वेलनेस टुरिज्मको पक्षमा हुने बित्तिकै हाम्रो जीवनस्तर फरक हुन्छ, फेरिन्छ, सबै कुराहरू फेरिन थाल्छन्। वेलनेस टुरिज्ममा के के पर्छ आरोग्य पर्यटनमा थोरै थोरै यहाँलाई बताउँछु, पछि यहाँले रिसर्च गरिहाल्नुहुनेछ, अब आफ्नो अध्ययन अनुसन्धान गर्न सबैलाई छुट छ। हेर्नु त, मुख्यतः जे जेले खुसी, स्वास्थ्य र शान्ति दिन्छ यी सबै पर्छन्। आरोग्य पर्यटनमा माउन्टेनरिङ पर्छ, प्रकृति नेचर पर्छ, कल्चर पर्छ। आरोग्य पर्यटनमा मठ मन्दिर सबै पर्छन्, धार्मिक पर्यटन पर्छ। आरोग्य पर्यटनको अङ्ग हो धार्मिक पर्यटन, ध्यान पर्यटन। आरोग्य पर्यटनमा कृषि पर्यटन पर्छ, स्वास्थ्य पर्यटन पर्छ, मेडिकल टुरिज्म पर्छ। मेडिकल टुरिज्म भनेको अस्पतालमा राखेर सलाइन पानी चढाउने मात्रै होइन कि बिरामी हुन नदिनु, बिरामी भएपछि उपचार गर्नेलाई हिजो आज इलनेस इन्डस्ट्री भनिन्छ, मेडिकल इन्डस्ट्रीलाई हिजो आज इलनेस इन्डस्ट्री भनिन्छ र बिरामी पर्न नदिनेलाई वेलनेस इन्डस्ट्री भनिन्छ। नेपाल चाहिँ इलनेस इन्डस्ट्रीको देश होइन के, नेपाल वेलनेस इन्डस्ट्रीको देश हो। हामी मान्छेलाई कसरी बिरामी पर्न नदिने त्यो सिकाउन सक्छौँ। यो देश त्यसैको लागि बनेको हो। त्यो इलनेस इन्डस्ट्री होइन, वेलनेस इन्डस्ट्रीमा हामीले लगानी गर्नुपर्छ। आज भारतले, थाइल्यान्डले, सिङ्गापुरले आफूलाई मेडिकल टुरिज्म, जापानले, जर्मनीले, स्विडेनले हामी मेडिकल टुरिज्म एकदम बढाउँछौँ भनेको छ, कति पैसा खर्च गरेको छ। भारतमा जानुभयो भने कुनै पनि भारतीय अस्पतालमा अन्तर्राष्ट्रिय पेसेन्टहरूको लागि, बिमारीहरूको लागि छुट्टै कक्ष हुन्छ, हो कि होइन? किनभने त्यहाँ संसारभरिका मान्छेहरू आउँछन्, बिरामी भएपछि आउँछन्। हामी कहाँ बिरामी नहुन आउँछन् मान्छेहरू, रोगै लाग्न नदिन आउँछन्। त्यो चाहिँ वेलनेस इन्डस्ट्री हो, यो चाहिँ आरोग्य। अब आरोग्यमा हाम्रा जडीबुटी पनि पर्छन्, हाम्रो कृषि पर्छ, सबै प्रकारका कृषिहरू आरोग्य पर्यटनमा पर्छ, ग्रामीण पर्यटन पर्छ, हाम्रा झाँकीहरू पर्छन्, हाम्रा चाहिँ यी जात्राहरू पर्छन्, हाम्रा लुम्बिनी पनि पर्छन्, विन्ध्यवासिनी पनि पर्छ, हाम्रो कालीगण्डकी पनि पर्छ, हाम्रो शालिग्राम शिला पनि पर्छन्, मुक्तिनाथ पनि पर्छन्, पाथीभरा पनि पर्छन्, हाम्रो तनहुँ वेदव्यास पनि पर्छन्। यी सबै आरोग्य पर्यटन अन्तर्गतका अवयवहरू यी सबै नै। वेलनेस टुरिज्मको बारेमा रिसर्च गर्यो भने के थाहा हुन्छ भने 1600 भन्दा बढी प्रडक्ट हुन्छन् वेलनेस टुरिज्म। अहिलेसम्म पत्ता लगाइएका त्योभन्दा धेरै बढी कति होला। अरू उद्योग, पर्यटन उद्योग औसतमा वृद्धि दर 3 देखि 4% छ औसत, तर पर्यटनको वृद्धि दर 14.97% छ आरोग्य पर्यटनको है। अरू पर्यटनको तुलनामा आरोग्य पर्यटन 5 गुणा बढी वृद्धि दर छ। र वर्ल्ड टुरिज्म अर्गनाइजेसन लगायतका संस्थाहरूले त 2030सम्ममा यति धेरै आरोग्य पर्यटकहरू संसारभरि चल्नेछन् र ती संसारभरि चलेका पर्यटकहरूलाई नेपाल र भारत जस्ता आध्यात्मिक देशहरूले आफ्नो ढोका खोल्नुपर्छ भनिरहेका छन्। आज पृथ्वीमा यहाँले आरोग्य पर्यटन वेलनेस टुरिज्मको म्याप हेर्नुभयो भने थाइल्यान्ड पहिलोमा पर्छ, इन्डोनेसिया पर्छ, त्यसपछि भारत तेस्रो चौथोमा पर्छ, मेक्सिको, ब्राजिल छन्, नेपालको नामै छैन। जबकि हामीले वर्षौँदेखि यो काम गरेका छौँ।
तर यो काम गरी पनि छिटपुट भएको थियो। कहीँ तपाईँको चाहिँ आयुर्वेदको काम भएको छ, अनि कहीँ चाहिँ कृषिको काम भएको छ, कहीँ तपाईँको चाहिँ यो स्वास्थ्यको काम भएको छ, कहीँ हाम्रो माउन्टेनरिङ छ, कहीँ योग ध्यान पनि भएका छन्, कहीँ धार्मिक पर्यटन छ। तर सबैलाई समग्र रूपमा हेरेर समग्र रूपमा हामीले एउटा निश्चित नीति बनाएर अघि नबढेको भएर विश्व आरोग्य पर्यटन मानचित्रमा नेपाल प्रवेश गर्न सकिरहेको छैन। अहिले जुन यहाँ चक्रविज्ञान कार्यक्रम भइरहेको छ मित्रहरू, यो 7 दिनको चक्रविज्ञान कार्यक्रम हो। यो 7 दिनमा हामीले आफ्नो जीवनका महत्त्वपूर्ण 7वटा कुरालाई पुरै सम्हाल्न सिक्छौँ। र रमाइलो के छ भने नि, म स्वस्थ हुन सिकेँ भने म पञ्चरामजीलाई पनि स्वस्थ बनाउन सिकिहालेँ। कस्तो रमाइलो छ हेर्नुहोस् त मानव जीवन। म यदि खुसी हुन सिकेँ भने नि तपाईँलाई पनि खुसी बनाउन सिकेँ, हो कि होइन? म यदि शान्त हुन सिकेँ भने तपाईँलाई पनि शान्त बनाउन सिकेँ। मैले सिकेको कुरा तत्काल उद्योग व्यवसाय बन्न थालिहाल्छ। र हामी हाम्रो यो मेरुदण्डमा रहेका 7वटा चक्रहरू जसको आधारमा वेलनेस टुरिज्म बन्दछ। वेलनेस टुरिज्मका मुख्यतः 7वटा विभाग छन्। एउटा हेल्थ टुरिज्म, अर्को प्लेजर अथवा ह्याप्पिनेस टुरिज्म, तेस्रो एडभेन्चर टुरिज्म, चौथो नेचर टुरिज्म, पाँचौँ म्युजिक, डान्स र लिटरेचर, साहित्यसँग सम्बन्धित टुरिज्म, छैटौँ धार्मिक रिलिजियस टुरिज्म, सातौँ मेडिटेसन टुरिज्म। यी सबै कुरा, यी हाम्रा 7वटा चक्रहरूलाई चिनेर बुझेर जसले उद्योग व्यवसाय सञ्चालन गर्छ ऊ आरोग्य पर्यटनको उद्यमी बन्छ। त्यसकारणले अहिले यहाँ हामीले हेऱ्यौँ भने मलाई लाग्छ यकिन त अझै तथ्याङ्क आइसकेको छैन, सम्भवतः 40 पालिकाले, देशका 40 पालिकाका मित्रहरू यहाँ हुनुहुन्छ जसले पालिकाले पठाएको छ यो तालिम लिन। देशभरिका करिब 200 भन्दा बढी पालिकाका मित्रहरूलाई चाहिँ हामीले वैशाख 2 गतेदेखि भरतपुरमा हुने कार्यक्रममा आउनुहोस् भने, किनभने हामी चाहिँ यहाँ ठाउँ भएन, यहाँ पूर्वाधार नभएको भएर हामीले भवन बनाउन खोज्यौँ, तर त्यो भवन चाहिँ दुर्भाग्यवश त्यसमा प्राविधिक समस्या आयो। उनीहरूले बनाइदिन्छौँ, हामी फेरि 3 दिनमा दुरुस्त बनाउँछौँ, कार्यक्रम चलाउनुहोस् भनेका थिए। तर हामीले के भन्यौँ भने मान्छेको जोखिम, हामीलाई त पैसा घाटा लागि केही फरक पर्दैन, धन घाटा लागि क्षतिपूर्ति हुनसक्छ, तर मानिसलाई कुनै पनि प्रकारको जोखिम हुने काम हामी गर्दैनौँ। त्यही भएर हामीले त्यो परियोजना नै बन्द गरिदियौँ। त्यसलाई करोडौँ रुपियाँ हामीलाई घाटा लाग्यो, त्यसले केही फरक पर्दैन। हामी यहाँ सानो ठाउँ पायौँ, यतातिर सर्यौँ र बाँकी रहेकालाई हामी चितवन पुर्याउँदैछौँ। कोही चितवन पुर्याउँदैछौँ, कसैलाई बुटोल पुर्याउँदैछौँ, कसैलाई इटहरी र कसैलाई काठमाडौँ बोलाउँदैछौँ। त्यसरी हामीले अलग अलग ठाउँमा विभाजन गरेका छौँ। 10,000 भन्दा बढी र व्यक्तिहरू यहाँ आउँदै हुनुहुन्थ्यो। यो विराट चक्र विज्ञान र गण्डकी स्वजागरण भन्छौँ हामी, वर्षभरि काम गऱ्यौँ। यो दौरानमा हामीले 18 देखि 20 लाख व्यक्तिहरू प्रत्यक्ष रूपमा भेट्यौँ, उनीहरूसँग कार्यक्रम गऱ्यौँ, गण्डकी प्रदेश र पोखराको सम्भावना चिनायौँ। वेलनेस टुरिज्म यो को लागि यो प्रदेश चाहिँ लिडर हुन सक्छ, यसले लिड गर्न सक्छ, नेतृत्व प्रदान गर्न सक्छ, तपाईँ पनि आउनुहोस्, यो तालिम लिनुहोस् भनेर हामीले भन्यौँ। हामी 2 जना भएको ठाउँमा पनि गयौँ, 2000 भएको ठाउँमा पनि गयौँ, 20,000 भएको ठाउँमा पनि गएर कक्षा चलायौँ। किनभने हामीले वर्षभरि गण्डकी प्रदेशलाई काम गऱ्यौँ र प्रत्यक्ष रूपमा हामीले 18 देखि 20 लाख मान्छेलाई गण्डकी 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 पोखरा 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 भनेर नाम जप गर्न लगायौँ। र हाम्रा चाहिँ सामाजिक सञ्जालको माध्यमबाट करिब 1 करोड व्यक्तिको माझमा पोखराको हामीले गुणगान गायौँ। पोखराको यहाँ टुरिज्म कस्तो छ, कहाँ जान पाइन्छ, प्याराग्लाइडिङ कसरी गर्ने, कहाँ जाने, के गर्ने, ताल कसरी घुम्ने, कुन कुन होटल छन्, होटलका फोन नम्बर कति हुन्, कुन कति स्टार होटल हुन्, खाना राम्रा कहाँ पाइन्छ, यी सबै कुरा हाम्रो वेबसाइटमा छ, यहाँले गएर हेर्न सक्नुहुन्छ जीवन विज्ञानको वेबसाइटमा। हामी पुरै हृदयले पोखरा र गण्डकी प्रदेशको पर्यटनमा एकदम गहिरोसँग काम गऱ्यौँ, वर्षभरि काम गऱ्यौँ। अर्को वर्ष हामी बागमती प्रदेशमा काम गर्दैछौँ, 2 वर्ष अब। त्यस कारणले हामीले चितवनलाई केन्द्रबिन्दु बनाइहाल्यौँ। र यो पटक चाहिँ धेरै मित्रहरू छुट्नुभयो, उहाँलाई पनि हामीले चितवन बोलाएका छौँ। यो चक्रविज्ञान तालिम चाहिँ ठिक आफ्नो वेलनेस सिर्जना गर्ने, पहिले त आफ्नो आरोग्य सिर्जना गर्नु पर्यो। यहाँले आज तेस्रो दिन हो, यहाँ सहभागी मित्रहरूसँग कुरा गर्न सक्नुहुन्छ, जे जे उहाँहरूले अनुभव गर्नुभयो। यहाँ माननीय सभामुखज्यू, माननीय उपसभामुखज्यू उहाँहरू स्वयं बस्नुभएको छ, दिनभरि यति लगनशीलताका लागि बस्नु भएको छ कि हामी नतमस्तक छौँ। यस्तो समर्पित भएर उहाँहरूले यो कक्षाको लाभ लिइराख्नु भएको छ। अरू पनि मित्रहरू कति लुकेर बस्नुभएको छ, विभिन्न ओहदामा बसेर कार्य गर्ने मित्रहरू। किन उहाँले के देख्नुभयो के भने चाहिँ यो चाहिँ वास्तवमा वेलनेस टुरिज्मको ट्रेनिङ प्रोग्राम हो, यो तालिम कार्यक्रम। अस्ति पोखरा भ्रमण वर्ष घोषणा कार्यक्रम थियो फागुन 3 गते। त्यो कार्यक्रममा हामीले भनेका पनि थियौँ कि यहाँ घोषणा गर्नुहोस्, तालिम लिन चाहिँ फागुन 11 देखि 17 मा चक्रविज्ञानमा आउनुहोस् भनेर भनेका पनि थियौँ। थाहा छैन यो कार्यक्रमको कस्तो प्रकारको संरचना हुन्छ। यदि समय अलिकति बचाउन सक्यौँ भने माननीय सभामुखज्यूले आफ्नो 3 दिनको अनुभव छोटो छोटो भनिदिनु भयो भने यहाँ आएका सबैलाई लाभ हुन्छ। र हामीले टुरिज्म इन्फ्रास्ट्रक्चर कसरी डेभलप गर्ने, आरोग्य के हो, आरोग्य पर्यटन के हो, त्यो फर्स्ट ह्यान्ड मैले आफ्नो जीवनमा अनुभव गर्न सक्ने स्थिति यो कक्षामा बन्छ। जीवनविज्ञान नेपालबाट प्रारम्भ भएको र विश्वभरि फैलिएको आध्यात्मिक संस्था हो। यो नेपालको धन हो जीवनविज्ञान, नेपालको स्पिरिचुअल क्यापिटल हो यो जीवनविज्ञान, विश्वभरि फैलिएको संस्था हो। हामीले 40 लाखभन्दा बढी व्यक्तिहरूसँग त प्रत्यक्ष काम गरिसक्यौँ अहिलेसम्म, र हाम्रो युट्युब हेर्ने व्यक्तिहरूको सङ्ख्या 5.5 करोडभन्दा बढी छ। हामी संसारभरि काम गर्छौँ, एकदमै वैज्ञानिक पद्धतिमा आधारित हाम्रा कार्यक्रमहरू हुन्छन्। अब यो जुन वेलनेस छ, वेलनेस टुरिज्म, हेर्नुहोस्, नेपाल पुरै नेपाल हेर्नुहोस्, हिमालको ठ्याक्कै काखमा बसेर ध्यान गर्न सक्ने सहर चाहिँ पोखरा नै हो अहिले पनि। त्यही भएर नेपालको मौलिक ज्ञान, स्वजागरण ज्ञान हिमालको काखमा चक्रविज्ञान लेखाएको छ। पहिले हामीले विराट चक्रविज्ञान लेखाएको थियौँ, सानो ठाउँमा भएपछि विराट शब्द निकाल्यो। हेर्नुहोस् त, त्यहाँ हिमालको काखमा भनेर हामीले पोखरालाई कसरी प्रमोट गरिरहेछौँ। यो धेरै ठुलो सम्भावना छ यहाँ। आध्यात्मिक, म धार्मिक मात्रै भन्दिनँ, आध्यात्मिक मेडिटेसन टुरिज्मको। त्यहाँ सारङकोटमा जब हामीले होटल बनाउँदैछौँ, त्यहाँ हामीले वेलनेस सेन्टर बनायौँ र तिमी सिधै बासापुस्रेसँग आँखा जुदाएर ध्यान गर्न सक्छौ, अन्नपूर्णसँग आँखा जुदाएर ध्यान गर्न सक्छौ, लमजुङ हिमाललाई हेरी हेरी ध्यान गर्न सक्छौ भनेर हामीले विश्वभर यो कुराको प्रचार गर्ने हो भने हामी कहाँ, हाम्रो सारङकोट अहिलेभन्दा कस्तो हुन्थ्यो होला विचार गर्नु। आज हामी प्रेमजी हामी त्यहीँ थियौँ सारङकोटमा, हामी यो कुरा चर्चा गरिरहेछौँ। अब हामीले फोकस केलाई गर्ने? र यो अर्को कुरा एउटा ध्यान दिनु होला मित्रहरू, वेलनेस टुरिज्म जुन छ नि, यसको एकदमै रमाइलो, आरोग्य पर्यटनको रमाइलो पाटो छ। त्यसो त पर्यटन आफैमा कस्तो उद्योग हो भने विश्वको 20% रोजगारी पर्यटनले दिन्छ। सबभन्दा ठुलो रोजगारदाता हो पर्यटन क्षेत्र, पर्यटन उद्योग सबभन्दा ठुलो रोजगारदाता हो। र नेपालमा अस्ति भर्खरै 2 महिना अगाडि तथ्याङ्क 19 लाख व्यक्ति पर्यटन व्यवसायले, पर्यटन क्षेत्रले रोजगारी दिएको छ 19 लाखलाई। र नेपालको कुल गृहस्थी उत्पादन जिडिपीमा 6.6% योगदान छ पर्यटनको। त्यस्तो क्षेत्र हो भनेको हामी हेर्नु त 19 लाखलाई रोजगारी दिएको छ, चान्चुन हो यो। त्यो हामीले 29 लाख कसरी बनाउने, 39 कसरी बनाउने, 49 कसरी बनाउने, 99 लाख कसरी बनाउने, त्यतातिर हाम्रो चिन्तन गयो भने नि अरू सबै चिन्तनभन्दा बढी फलीभूत हुने चिन्तन हो यो। किनभने सारा संसारले हामीलाई हेरिरहेछ कि नेपालले आफूलाई स्पिरिचुअल टुरिज्मका लागि ओपन गरोस्, स्पिरिचुअल टुरिज्ममा काम गरोस् भनेर भनिरहेछ। र यो पर्यटन वेलनेस टुरिज्म कस्तो हुन्छ भने नि, गाउँको साग, मुला, गाजर सबै बिक्री हुन्छ, गाउँको दुध, गाउँका अमला पनि बिक्री हुन्छन्, हरेक कुरा जडीबुटीमा रूपान्तरित हुन्छ, गाउँको पानी पनि बिक्री हुन्छ। सहर त बन्छन् बन्छन्, तर जहाँ पनि जुन देशमा वेलनेस टुरिज्म गएको छ त्यो देशको सबभन्दा अन्डर प्रिभिलेज्ड मान्छे सबभन्दा राम्रो भएर निस्केको छ।
छिटो सबभन्दा तल्लो स्तरको जनतालाई, ग्रासरुटको व्यक्तिलाई सबभन्दा बढी फाइदा वेलनेस टुरिज्मले पुर्याउँछ। किनभने त्यहाँका चाहिँ जम्मै सामग्रीहरू, त्यहाँका चाहिँ उत्पादहरू सबै त्यो वेलनेस टुरिज्ममा खपत हुन्छ। उसले ठुल्ठुलो एकदम ठुल्ठुलो फार्ममा बनेका त्यस्तो कुरा खोज्दैन वेलनेस टुरिस्टले। उसले खोज्छ कि मेरो किसानबाट सिधै आयो कि आएन। त्यसलाई के भन्छ थाहा छ? यहाँले त सुन्नुभयो होला, F2P model भनिन्छ, फार्म टु प्लेट। सिधै खेतबाट मेरो प्लेटमा आओस्। नेपालमा अहिले हामीले अघिल्लो वर्षदेखि वेलनेस टुरिज्मको चर्चा गर्न थाल्यौँ, व्यापक मात्रामा चर्चा गरिरहेको छौँ जहीँ तहीँ। अहिले अघिल्लो वर्षदेखि अहिलेसम्म वेलनेस टुरिज्मलाई नै ध्यानमा राखेर 20 वटा भन्दा बढी होटल खोलिसक्यो र मैले थाहा पाएको 17 वटा भन्दा बढी अस्पतालले वेलनेस युनिट सुरु गरिसके। अरू हामीले थाहा नपाएको कति होला। अनि एक प्रकारको जागरण वेलनेस टुरिज्ममा नेपालमा आउन थालेको छ र यो प्रदेशले लिडरसिप लियोस्, यो प्रदेशले नेतृत्व लियोस्। यति क्षमता भएको ठाउँ अर्को खोज्न गाह्रो छ। यो होइन कि पाइँदैन, खोज्न गाह्रो छ। यहाँ हामी तयारै छौँ। यसमा धार्मिक पर्यटन सबै कुरा यहाँले जोड्नु होला, सब कुरा यसका अङ्ग हुन्। यो आरोग्य पर्यटनको एउटा अर्को खुबी छ। त्यो खुबी के छ भने नि, यसमा धेरै लगानी केही पनि गर्नु पर्दैन। अवधारणा, प्रचार प्रसार, हामीले बुद्धिको लगानी सबभन्दा बढी गर्नुपर्छ यहाँ, विवेकको लगानी सबभन्दा बढी गर्नुपर्छ यहाँ। हामीहरूले स्मार्ट बन्नुपर्छ। हाम्रो स्मार्टनेस नै सबभन्दा ठुलो क्यापिटल हो। धेरै पैसा लगानी गर्नु पर्दैन। गाउँमा साग अहिले पनि फल्छ, मठ मन्दिर अहिले पनि छन्, हो कि होइन? अब पूर्वाधार, अलिकति पूर्वाधारमा हामीले लगानी गर्ने। त्यो पूर्वाधार के हो भने ठुल्ठुला ध्यान कक्षहरू, योग कक्षहरू। किनभने अहिले पनि हामीले यहाँले हेर्नुभयो भने तिनवटा कुरा यो वेलनेस टुरिज्मका सबभन्दा ठुला कम्पोनेन्ट हुन्। एउटा योगा टुरिज्म, अर्को मेडिटेसन टुरिज्म, अर्को चाहिँ हेल्थ टुरिज्म। हेल्थ टुरिज्म यानि अर्ग्यानिक खानेकुराहरू, प्राङ्गारिक खानेकुराहरू, गाउँका खानेकुराहरू, यी तिनवटा। अब यी तिनवटाको लागि हामीले पूर्वाधार कसरी निर्माण गर्ने? अब हाम्रा पालिकाहरूले, हाम्रो सरकारले, हाम्रा मन्त्रालयहरूले बजेट कसरी बनाउँछ? र बजेट बनाएर मात्रै पुग्दैन। हेर्नु, यहाँले हामीले ध्यान दिनुपर्ने कुरा के छ भने नि, हाम्रा मान्छेहरूलाई तालिम, निजी क्षेत्रलाई तालिम, निजी क्षेत्रले सरकारको कुरा र सरकार र निजी क्षेत्र एकदमै एकदमै सँगै मिलेर कुममा कुम जोडेर काम गर्नुपर्ने दुईटा क्षेत्र हुन्, सरकार र निजी क्षेत्र। यो तालिम जब सरकारका व्यक्तिहरूले लिइरहेका छन् र राष्ट्र सेवकहरूले लिइरहेका छन्, निजी क्षेत्रले प्राइभेट सेक्टर टुरिज्म अपरेटर्सहरूले पनि त्यो तालिम यहाँ बसेर सँगसँगै लिनुपर्छ। होइन भने हाम्रो कुनै पनि कक्षा सफल हुँदैन। कुनै पनि योजना निजी क्षेत्रको सहभागिता बिना सफल नै हुँदैन, कुनै पनि हुँदैन। त्यसकारणले निजी क्षेत्रलाई एकदम अगाडि राखेर, लिडरसिपमा राखेर हामीले कार्यक्रम गर्नुपर्छ। अस्ति पनि मैले माननीय मन्त्रीज्यूलाई अनुरोध गरेको थिएँ, कृपया पर्यटन व्यवसायलाई नछोडाउनु, जसरी पनि ल्याउँ। उहाँहरू यहाँ आउन मान्नुहुन्न पनि हामी उहाँकै ठाउँमा जान्छौँ नि त। तर अब फेरि काठमाडौँ फर्केपछि जाँदैनौँ, किन हामी अर्को प्रदेशमा जान्छौँ। तर पनि यहाँको कुनै पनि जीवन विज्ञानको तर्फबाट यहाँको वेलनेस टुरिज्म हामीले माननीय मुख्यमन्त्रीज्यूलाई अनुरोध गरेका छौँ। अस्ति 10 गतेको कार्यक्रममा उहाँले सार्वजनिक घोषणा पनि गर्नुभयो, हामी वेलनेस टुरिज्ममा काम गर्छौँ भनेर। हामीले यहाँको सरकारले, यहाँको प्रदेश सरकारले, मन्त्रालयले, यहाँका पालिकाहरूले, यहाँका शिक्षा, किनभने शिक्षामा पनि यो कुरो सिकाउन थाल्नुपर्छ, निजामती सरकारी संरचना पनि यो कुरा आउनुपर्छ, हाम्रा जनप्रतिनिधिहरूले यो कुरा बुझ्नुपर्छ, सञ्चार माध्यमहरूले यो कुरा बुझ्नुपर्छ, प्रचार प्रसार के को गर्ने सञ्चार माध्यमलाई पनि थाहा हुनुपर्छ। त्यसै गरी अब यो नीति निर्मातालाई त भइ नै हाल्यो र यो निजी क्षेत्रहरूले एकदम राम्रोसँग यो कुरा थाहा पाउनुपर्छ। त्यस कारणले यहाँको कुनै पनि तालिम र यहाँको कुनै पनि कार्यक्रम यहाँले नीति निर्माण गर्दै हुनुहुन्छ, नीतिहरू बनाउँदै हुनुहुन्छ भने त्यो नीति निर्माणमा हामीले सक्ने योगदान हामीले गर्छौँ। हामीले भन्दा राम्रो गर्न सक्ने अरू व्यक्तिहरू पनि छन्। यहाँले सबैको चाहिँ यहाँले सरसल्लाह लिइहाल्नुहुन्छ, सहयोग लिइहाल्नुहुन्छ। हाम्रो सहयोग गण्डकी प्रदेशमा हामीले वर्षभरि काम गरेको भएर हाम्रो।
धर्मले के भन्छ भने हामी निशुल्क रूपमा गण्डकी प्रदेशलाई आरोग्य पर्यटन, ध्यान पर्यटन, धार्मिक पर्यटन, यो स्वास्थ्य पर्यटनमा जहाँ जहाँ काम गर्नुपर्छ हाम्रो सबै कुरा निशुल्क उपलब्ध गराउँछौँ यहाँहरूलाई। हाम्रो सरसल्लाह, अरू केही हामीले किन्ने पैसा त यहाँ त हामीले भोजन किन्नुपर्छ, यो कसै त सित्तैमा आउँदैन। यो ठाउँ पनि हामीले यसको पनि पैसा तिर्नुपर्छ, यहाँ बनेका संरचनाको पैसा तिर्नुपर्छ, त्यस कारणले यसमा त शुल्क छ। तर हामीले आएर यहाँलाई कुनै नीति बनाउन मद्दत गऱ्यौँ भने हामी त्यो नीति बनाउनमा जहिलेसुकै मद्दत गर्छौँ। त्यही माथि पनि हाम्रो त कर्तव्य हो, किनभने नेपालबाट जन्मेको आध्यात्मिक संस्था हो। त्यही माथि पनि मेरो त सबभन्दा बढी कर्तव्य हो, किनभने मेरो त पुर्ख्यौली थलो हो, मेरो पुर्ख्यौली थलो बागलुङको बलेवा हो। त्यस कारणले मेरो त पितृ ऋण पनि हो। हामी पितृ ऋण चुक्ता गर्न आएका हौँ यहाँ खास भन्ने, किन हामीलाई थाहा छ कि ऋण चुक्ता गरेन भने जीवन चल्दैन। पितृ ऋण बहुत राम्रोसँग चुक्ता गर्नुपर्छ, ऋणबाट उऋण हुनुपर्छ। ऋण मोचन कार्यक्रम हो हाम्रो यो। त मित्रहरू, यहाँहरूले अब नयाँ ढङ्गले सोच्नुहोला, मैले के भने भन्ने बिर्सिनु होला, यहाँले आफ्नो अध्ययन गर्नुहोला, आफ्नो रिसर्च गर्नुहोला। म त एकदमै प्रारम्भिक विषयहरू यहाँको माझमा चर्चा गरेँ। केही दिनमा हामी जीवन विज्ञानबाट नेपालको आरोग्य पर्यटनको एउटा व्हाइट पेपर घोषणा गर्दैछौँ, सार्वजनिक गर्दैछौँ। त्यसमा काम भइरहेको छ। त्यो पनि यहाँले सित्तैमा हामी उपलब्ध गराउँछौँ। केही पनि सित्तैमा पाएको कुरा खास काम लाग्ने त हुँदैन भन्ने छ, तर जीवन विज्ञानको काम गर्ने ढङ्ग चाहिँ यस्तै हुन्छ कि हामी सकेसम्म बोझ कम बनिदिन्छौँ। सरकारका लागि त हामी एकदम हल्का फुल्का बनिदिन्छौँ। अझ हाम्रा मान्छेहरू जसले हाम्रो फाइदा लिन चाहन्छ, अधिकतम हाम्रो फाइदा लिउन् भन्ने चाहन्छौँ। हामी त यहाँ हामी त राजनीतिक दलहरूलाई भनिरहेको छौँ, बाबा हामी यहाँ छौँ, हाम्रो फाइदा लिऊ न तिमीहरूले, तिम्रो भोट बढाउँछौ भने बढाउनु, हामीलाई देखाएर हामी यहीँ छौँ नि, किन चाहियो काम गर्न जान, भोट पनि बढ्छ तिम्रो, र भोट बढ्छ। अघिल्लो वर्षको तथ्याङ्क छ, जीवन विज्ञान नेपालका 40% घरधुरीमा प्रवेश गरिसकेका छ। कति प्रतिशत? अनि बढ्दैन बढ्छ। जुन राजनीतिक दलले ढङ्गले यो विषय उठाउँछ त उसले स्वाभाविक रूपमा नयाँ समृद्धिको ध्वजावाहक बन्ने अवसर प्राप्त गर्छ। जुन प्रदेशले गर्छ, जुन पालिकाहरूले, कति पालिकाहरूले अहिले आरोग्यको विषयमा पुस्तक लेख्न थालिसके। मलाई यहाँ मात्रै 30वटा भन्दा बढी पालिकाबाट गुरुदेव हामी काम गर्दैछौँ, मैले यस्तो बनाएँ, अरू के गर्ने भनेर सन्देश पठाउनु भएको छ। मैले यो चक्रविज्ञान नसकिकन म उत्तर दिन्न भनेको छु। चक्रविज्ञान सकेपछि हामी सबैसँग काम गर्छौँ। यहीँ गण्डकी प्रदेशका धेरै पालिकाहरूले हामीलाई भन्नुभएको छ। कति विद्यालयहरूले हामी एउटा छुट्टै कोर्स बनाएर, छुट्टै पाठ्यक्रम बनाएर हामी लागू गर्न चाहन्छौँ आरोग्य। किनभने बच्चा बच्चीलाई सानै उमेरमा सिकाइदियो भने त उसले पुरै जीवनै त्यसै बनाउँछ, संसारको सबभन्दा समृद्ध भइहाल्छ नि। 20% रोजगारी दिने व्यक्ति सबभन्दा समृद्ध हुन्न। त्यो एउटा नयाँ ढङ्गले यो पुरै संरचनाको निर्माण हुन सक्छ। यहाँले पूर्वाधारमा लगानीमा विशेष जोड दिनुहोला। नीति निर्माण गर्ने मित्रहरू यहीँ हुनुहुन्छ। अरू मित्रहरूलाई पनि हामी अनुरोध गर्छौँ कि हाम्रा जनप्रतिनिधिहरूलाई र राष्ट्रसेवक मित्रहरूलाई सकारात्मक दबाब दिनुहोला कि हामी आरोग्य पर्यटनका लागि हामी एउटा माहौल त्यसमा सृजना गरौँ। सयौँ वर्षसम्म हामी सबैको भलो हुन्छ। म यहाँलाई सानो ध्यानको अभ्यास पनि गराउँछु, छोटो, ताकि यहाँलाई थोरै भए पनि अनुभव होस्, केही लिएर जानुहोस् आत्मा। त्योभन्दा पहिले एउटा कुरा भन्छु, हेर्नु, आरोग्य पर्यटन यति दिगो पर्यटन हो नि, this is sustainable tourism. किनभने नि जस्तो यहाँ हेर्नु ल, यहाँ जो आउनुभयो जीवन विज्ञानको 7 दिनको एक कक्षामा, यो आरोग्य पर्यटनकै एक प्रकारको तालिम हो, आध्यात्मिक तालिम। यहाँ आउने हरेक मित्रलाई सोध्नुहोस्, उहाँको शरीरमा भएका अधिकांश 90% रोग सबै फालेर जानुहुन्छ। यहाँ जो मित्रहरू भाग लिनुभयो मसँग सहमत हुनुहुन्छ कि हुनुहुन्न, हात उठाउनुहोस् त। लगाउनुहोस् तपाईँको हात। यहीँ हुनुहुन्छ, उपसभामुखजी हुनुहुन्छ, यहीँ यत्रो मित्रहरू हुनुहुन्छ। हामी यो चाहिँ के हो भने नि, यो चाहिँ रोग जलाउने, दुःख जलाउने, विपन्नता जलाउने ठाउँ हो क्या यो।
र यसको फाइदा हेर्नु न, पर्यटन कसरी बन्छ यो हेर्नुहोस् है। आज हामीले के भनिरहेको छौँ, संसारभरिका पर्यटकहरू आओ, महँगो जाँड खाओ अनि जाओ, त्यही भनिरहेको छौँ। हाम्रो पर्यटनको मोडल हेर्नुहोस् आज। हामी कहाँ भन्दा महँगो जाँड त उहिले आफ्नै देशमा पाउँछ। मैले शब्द जाँड प्रयोग गर्दैछु, क्षमा गर्नु होला, जानी जानी प्रयोग गर्दैछु, नगरे पनि नगर्नु होला है। हामीभन्दा नेपालले जति जति महँगो मदिरा खुवाउन सक्ला त्योभन्दा महँगो मदिरा खान त स्कटल्यान्ड गइहाल्छ नि, यहाँ किन आउनु पर्यो, हो कि होइन? अघिल्लो वर्ष हामी स्कटल्यान्डमा थियौँ, सानो यत्रो सिसी 1,24,330 पाउन्डको थियो। धेरै महँगो खान मन लाग्यो उहीँ जान्छ, नेपाल किन आउनु, हो कि होइन? र हामी जतिसुकै जुवा खेलाउँ, कति पनि खेलाउँला, राम्रो खेल्नु पर्ने लस भेगास छँदैछ, गइहाल्छ, मकाउ छँदैछ, हङकङ छँदैछ, हो कि होइन? हाम्रो नेपालको के हो त मौलिक? हाम्रो मौलिक हो आरोग्य पर्यटन। हामीले संसारलाई के भनियो भने हामीले एकदम बोल्ड विज्ञापन गरेको छौँ, नेपाल आओ, एक हप्तामा 3 किलो वजन घटाएर जाऊ। यहाँ हेर्नु होला, सबैको औसतमा अघिल्लो पटकको 3-4वटा चक्र विज्ञानको रिसर्च छ, औसतमा 3 किलो वजन 7 दिनमा घटेको छ। यहाँहरू स्वयं प्रमाण हुन्छ, नापेर हेर्नु होला, पछि जोखेर हेर्नु होला, औसतमा भन्दैछु 7 दिनमा। यहाँ सिकेर प्रयोग गरेर गएपछि त तपाईँ जीवनभरलाई फिट हुनुहुन्छ, त्यो त छँदैछ। अनि भन्नुहोस् कि तिमी संसारको सबभन्दा खुसी हुन चाहन्छौ, come to Nepal, will make you so happy, so delighted. आऊ बोल्ड, यस्तो डराएर, एकदम डराएर हामीले गर्ने, हामी बिबिसी सिएनएन टार्गेट गरौँ, संसारका सबभन्दा राम्रो मिडिया समातौँ, अलिकति पूर्वाधारमा काम गरौँ, 2-4 महिना लाग्छ, अलिकति हामी तालिममा काम गरौँ, अनि त्यसपछि बोल्ड कुरा भनौँ, you want peace, come to Nepal. यसै पनि हामी शान्तिको अग्रदूत भएको देश भन्छौँ, सारा संसार अशान्त छ, आऊ यहाँ। तिमी प्यालेस्टाइन र इजरायल झगडा गर्नु पर्दैन, एकचोटि नेपाल आएर हिमालमा बसेर ध्यान गरेर जाऊ, तिम्रो बुद्धि खुल्छ भनेर लेखिदिनुहोस् पत्र पत्रिका संचार माध्यमहरूले। नयाँ ढङ्गले काम गरौँ न हामी, के पुरानै गफ लगाइरहेको जहिले सुकै। एकदम बोल्ड, एकदम साहसी प्रकारका हामीले काम गर्न सक्छौँ। तपाईँलाई हजारौँ प्रमाणहरू छन्। अहिले विश्वका नम्बर 1 पर्ने, पहिलो दर्जाका पर्ने लेखक, उनको नाम हो युवल नोआ हरारी, इजरायलको हिब्रू विश्वविद्यालयका इतिहासका प्राध्यापक हुन्। उनले history is the study of future भन्छ, भविष्य अध्ययन गर्नु नै इतिहास हो भन्छन् उनी। उनी संसारका अग्रणी लेखकमध्ये पर्छन्। उनी नेपालमा आएर ध्यान गरेर गएपछि मेरो बुद्धि खुल्यो अनि मैले लेख्न थालेँ भन्छन्। त्यस्ता हजारौँ व्यक्ति पाउँछौँ हामी। किनभने नेपाल जुन छ नि अहिलेसम्म केही व्यक्तिको लागि मात्रै थियो, हामीले काम गऱ्यौँ भने सबैका लागि नेपाल हुन्छ। देशले आफ्नो ढङ्गले काम गर्छ। नेपाल सरकारले पनि आरोग्य पर्यटनको विषयमा नीति बनाउँदैछ भन्ने हामीलाई भनिएको छ है। मैले दावा गरेर भन्न सक्दिनँ, किन मैले सुनेको कुरा मात्रै हो। मैले गर्ने काम मात्रै दावा गरेर भन्न सक्छु। म 18:45 कक्षा सक्छु भनेको थिएँ, 10 मिनटसम्म सकिहाल्छ, त्यो कुरो मेरो हातमा छ। गण्डकी प्रदेशले बनाओस् आफ्नै, नेपाल सरकारले जहिले बनाउँछ बनाओस् न, गण्डकी प्रदेशले सक्दैन पोखराले बनाओस् न, कास्की जिल्लाले बनाओस्, जैमिनी नगरपालिकाले बनाओस्, स्याङ्जा नगरपालिकाले बनाओस्, हो कि होइन, फेदी खोलाले बनाओस्। आफ्नो बनाउनु त कसैले रोकेको छैन, किनभने हाम्रो देश यसै पनि विकेन्द्रीकरणमा हामी गइसक्यौँ र हाम्रो विकेन्द्रीकरणको प्रणालीमा सबभन्दा शक्तिशाली पालिका नै हुँदैछौँ। त्यही भएर हामी पालिका पालिकासँग काम गरिरहेछौँ। पालिका सबभन्दा शक्तिशाली संरचना बन्दैछ। पालिकाबाट जुन नेतृत्व जन्मेर आउँदैछ नि, भोलि देश हाँक्ने नेतृत्व पालिकामा जन्मिँदैछ। आजका वडाध्यक्षहरू, आजका पालिका अध्यक्षहरू भोलिका देशका प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरू, त्यसका यी व्यक्तिहरू महत्त्वपूर्ण छन्। यहाँ बन्दैछ, यो देशमा नेतृत्व पाकिरहेको छ कतै। त हामी पालिकासँग एकदम मजाले काम गरिरहेको छौँ, किनभने भोलिको नेतृत्वसँग आज काम गर्न पाउनु, भोलिको देशलाई आज बनाउन थाल्नु। त मित्रहरू, अब धेरै अरू चर्चा गर्नु अर्थ छैन। थोरै म नमस्कार प्राणायाम गराउँछु।
यहाँ
अत्यन्तै सरलताको पृष्ठभूमिमा, सादगीको पृष्ठभूमिमा यो कार्यक्रम आएको छ। अस्ति माननीय मन्त्रीज्यूसँग भेट भयो, त्यही कुरा गर्दा एकछिन अनि दोहोरो आदान प्रदान गर्दै जाँदा र सानो यो आरोग्य पर्यटन यसको परिचयात्मक कार्यक्रम हामी गरौँ न भन्ने कुरा भयो।
मान्छेहरूले छेक्यो अरे, साइड साइडमा बस्ने गर्छौँ कि साइड साइडमा बस्नु है। छेक्यो अरे। यो समाउनु पर्छ त।
अनि मन्त्रीज्यूले आफ्नो सरलताबाट हुन्छ गरौँ न। हामीले एउटा असाध्यै सरल र मैले देशका लागि केही गर्नुपर्छ, प्रदेशका लागि केही गर्नुपर्छ भन्ने छटपटी भएको मन्त्री पाएका छौँ, धेरै खुसीको कुरा। त्यसो त हाम्रो अनुभव के छ, मेरो चाहिँ विशेष अनुभव के छ भने हाम्रो देशका नेपालका राजनीतिक कर्मीहरू, राजनीतिक नेताहरू र हामी निजामती प्रशासन भन्दैनौँ, हामी राष्ट्रसेवक भन्छौँ। राष्ट्रसेवकहरू असाध्यै सरल, यो सरलता हाम्रो धन हो र एकदम त्यो तत्काल मिलिहाल्ने, तत्काल व्यवस्था गर्ने र नयाँ ढङ्गले सोच्ने एउटा यस्तो बानी छ। र यो सरलता, यो लचकता, यो फ्लेक्सिबिलिटी नै यसले हामीलाई धेरै राम्रो स्थितिमा पुर्याइरहेको छ, पुर्याउँछ पनि। निश्चित रूपमा हामी एउटा सकारात्मक मार्गमा छौँ, सकारात्मक बाटोमा छौँ र यसले सकारात्मक बाटो अरू पनि दिन्छ, अरू खोल्दै खोल्दै जान्छ। अहिले मेरो घडीमा 5:45 गयो, यो कक्षाको समय तोक्नुपर्छ। त्यस कारणले म उद्घोषकज्यूलाई अनुरोध गर्छु कति बजेसम्मको कक्षा भनेर भनिदिनु। बिना समय केही पनि हुँदैन। हामी पनि पृथ्वीमा आउँदाखेरि रिटर्न टिकट सहित मात्रै आएका छौँ, रिटर्न टिकटको रिटर्न मिति थाहा नभएको मात्रै हो। त्यसो गरौँ, 7:15 नबजाउँ, म ठ्याक्कै 1 घन्टामा सक्छु। म 7 बजे निस्किनै पर्छ, दिनभरि कक्षाको कक्षा छ, फेरि 8 बजेदेखि अर्को बैठक छ, त्यस कारणले 7 बजे नै कक्षा छ है। म अब अरू वक्तालाई समय बचाएर राखेर मात्रै म कक्षा सक्छु। म 7 बज्नुभन्दा पहिले कक्षा सकिसकेको हुन्छु ल। त्यो मित्रहरू, यहाँ सबैलाई फेरि हार्दिक स्वागत छ। अहिले यो चक्रविज्ञान कार्यक्रम भइरहेको छ यहाँ। चक्रविज्ञान कार्यक्रम बाहेक अहिलेको कार्यक्रममा आउने मित्रहरूले एकचोटि हात उठाइदिनु होला त, को को हुनुहुन्छ? ठिक छ, हुन्छ हजुर।
छेकियो होला सायद। पछि बेला छेकियो।
यो चक्रविज्ञान हामी यहाँ के गरिरहेका छौँ, कस्तो कुन विषय हो, यो पनि अहिलेको उसमा अलिअलि आउँछ, परिचय आउँछ। अब म सबैको ध्यान यतातिर आकृष्ट गर्न चाहन्छु, किनभने हामी सम्भवतः नेपालका लागि सबैभन्दा महत्त्वपूर्ण विषयको चर्चा सिधै प्रारम्भ गर्छौँ हाम्रो देशका लागि। थोरै पृष्ठभूमि बुझौँ, हामी कसरी हेर्छौँ देशलाई, हामी कसरी हेर्छौँ जीवनलाई, कसरी हेर्छौँ। हामी नेपालीहरूले 80 वर्षको सङ्क्रमण खेपिसक्यौँ, राजनीतिक सङ्क्रमण। यो क्रममा धेरै पटक शासनको विधि परिवर्तन भयो, शासनको संरचना परिवर्तन भयो, पात्र पनि परिवर्तन भयो। र यो लामो सङ्क्रमणको पीडा हामीसँग छ, किनभने पीडा त हुन्छ यसमा, यो एक प्रकारले हाम्रो लागि अहोभाग्य पनि हो। कोही पनि व्यक्ति आज 77-78 वर्ष बाँचेको छ भने उसले चाहिँ धेरै पुरानो त्यो राणाहरूले गर्ने शासनदेखि लिएर अहिलेको लोकतन्त्रको व्यवस्थासम्म देख्न पाउँछ हो कि देख्न पायो। त्यो चाहिँ हाम्रो पिँढी एकदमै भाग्यमानी छौँ, एकदमै सौभाग्यशाली छौँ। र हाम्रो पिँढीको अर्को पनि भाग्य छ कि हामी हाम्रै पिँढीले बनाउँदै पनि छौँ, केही कुरा भत्काउँदै पनि छौँ, केही कुरा बनाउँदै पनि छौँ। र बनाउँदै भत्काउँदै गर्दै गर्दै गरेको मान्छेको पीडा पनि हुन्छ। त्यस कारण हामीसँग पीडा पनि छ, छटपटी पनि छ। त्यस कारणले मैले हामी नेपालीहरूको पीडा छटपटी एकदमै स्वाभाविक देख्छु। अब राजनीतिक सङ्क्रमण मात्रै होइन, हामीले यो क्रममा न्यूनतम 3वटा ठुल्ठुला भूकम्प देख्यौँ। हामीले नाकाबन्दी कति देख्यौँ, हामीले कोभिड पनि देख्यौँ, डेङ्गी पनि देख्यौँ, हो कि होइन? अरू बाढी पहिरो लगायतका प्रकोप कति देख्यौँ। त्यस कारणले हाम्रो मन अलि छिया छिया भएको छ, पुरै देशको मन छिया छिया भएको छ। त्यस कारणले देशलाई अब काट्ने कैँची होइन, अब देशलाई मलमपट्टि बढी चाहिएको छ। हामीलाई त्यस्ता मान्छे चाहिएको छ जसले देशको मलमपट्टि गर्न सक्छ, हो कि होइन? छुरा चलाउने दिन देशमा गए, हामीले धेरै घाउहरू काटेर आलो काठो बनाएर छोडेका छौँ।
अब हामीलाई हिलस चाहिन्छ, पीडा शमन गर्ने व्यक्तिहरू चाहिन्छ, हाम्रो घाउमा मलमपट्टि गर्ने मान्छे चाहिन्छ। अब एकअर्कालाई गाली गलौज गर्ने मान्छे चाहिँदैन, समझदारी भएका मान्छेहरू बढी चाहिन्छ हामीलाई। अब हामीलाई कुनै पनि प्रकारले समाजलाई तोड्ने होइन, न जातिको नाममा, न धर्मको नाममा, न प्रदेशको, न जिल्लाको नाममा, न कुनै धर्म, न कुनै सम्प्रदाय, कसैको नाममा तोड्ने होइन, हामीलाई जोड्ने मान्छे चाहिन्छ। र यो जोड्ने काम चाहिँ सबभन्दा राम्रोसँग पर्यटनले गर्छ। थोरै यसको पृष्ठभूमिमा जाउँ। जोड्ने काम हामी गरिरहेछौँ, जीवन विज्ञानले जोड्ने प्रक्रिया हो। हामी पुरै देशलाई जोड्छौँ। यहाँ यति जति पनि छौँ हामी 1100-1200 पुरै देशभरिका।
माननीय मन्त्रीज्यू, यो कार्यक्रमका मुख्य आकर्षक व्यक्तित्व गुरुदेव, मन्त्रीज्यूहरू र लगायत सबै हामी यो कार्यक्रममा सहभागी सबै मित्रहरू, मैले धेरै लामो समय लिन, हामी सबै हतारमा छौँ। हिजोदेखि बिहान 7 बजीदेखि हामी सबै सहभागी भयौँ। धेरै साथीहरूलाई अब समय लामो भयो भन्ने लागिरह्यो होला। मलाई एक दुईवटा कुरा गुरुदेवले आग्रह गरिहाल्नुभयो। मैले लास्टमा यो कार्यक्रम सकेपछि बस्छु भन्छु भन्दै थिएँ मैले, तैपनि थोरै समय भए पनि मलाई के कस्तो अनुभूति भएको छ भने वास्तवमा हामी अस्तव्यस्तै थियौँ। हामी सबै राजनीतिक कर्मीहरू पनि त्यस्तो प्लानमा हामी त्यति धेरै गम्भीर हुन सकिरहेका छैनौँ। समस्याको कहाँ हो, हामी त हिजोदेखि राजनीति गर्ने मान्छे, हामी सबै कुरो हामी राजनीति मेरो पार्टीमा लाग्यो हामी सबै गरिदिन्छौँ भन्दै हामी त हिजो त हामीले मेरो पार्टीमा देऊ, मलाई धेरै बहुमत देऊ, म सरकारमा सब काम गर्छु, मान्छे त्यति मात्रै पुग्दो रहन्छ। पनि एउटा कारण त होला, पनि अर्को कारण त आफैले बनाउनु पर्ने रहेछ। पहिला हामीले मान्छेहरूलाई क्रियाशील कसरी बनाउने, हाम्रा जीवनका हाम्रा शरीरका 7 चक्रहरूलाई एक्टिभेट गरेर हामीले व्यक्तिहरूलाई नै व्यक्ति पात्र पात्रलाई प्रशिक्षित गर्नुपर्ने रहेछ। मलाई त्यस्तो फिल भयो अहिले, किनभने समाजको पुँजी त जनता हो हामी भनिरहेका छौँ। हामी त जनताका सेवक पनि हो, हाम्रो कर्तव्य पनि जस्तो लाग्यो मलाई त। अहिले त हामी कर्तव्यमा कहीँ चुकिरहेका छौँ जस्तो लागिरहेको छ। अब हाम्रा पुराना कुरा सुन्ने पनि मान्छे छैनन्। म यसो हेर्छु अहिले राजनीति कार्य गर्ने मान्छेहरूको अब रुचि कम बढेको छ, कम हुँदै गएको छ, मान्छे घट्दै घट्दै गएको छ। तर मैले यहाँ आकर्षण देखिरहेको छु, मान्छे कसरी ओरिरहेछन्, यहाँ किन आइरहेछन् भन्ने मलाई लाग्थ्यो हिजोसम्म। अहिले त वास्तवमा यहाँ विषयवस्तु रोचक भन्ने मलाई पनि अनुभूति भयो। केही भएर नै आएँ, त्यसै त आएन। त्यसपछि यसले हामीलाई जीवनलाई रूपान्तरण गर्ने पनि सबभन्दा बलियो साधन बनाउन सक्ने मैले देखेँ। त्यसो भएर मैले पनि आफ्नो मेरो आग्रह कि प्रत्येक पालिकाहरूमा समेत यो कार्यक्रम लैजाउँ। गुरुदेवले कार्यक्रम बनाउनु भएको छ, खुसी लाग्यो मलाई। वास्तवमा हामी यो समाजको जग त स्थानीय तह हो, स्थानीय तहलाई बलियो बनायो भने माथिल्लोसम्म त्यसले धक्का दिन सक्छ। तसर्थ यो कार्यक्रम धेरै वैज्ञानिक बनाउनु पर्छ। अझै सरकारले यो जीवन विज्ञान कार्यक्रमलाई तलसम्म जनसम्म लान सक्ने तागत राख्नुपर्छ भन्ने मैले अनुभूति गरेको छु अहिले। र म भन्ने छु अब मन्त्रीज्यूहरूलाई, सांसदज्यूहरूलाई, ल है जीवन विज्ञान कार्यक्रमलाई छोड्नु हुँदैन हामीले भनेर म भन्ने कोसिस गर्छु। मैले अहिले कति सक्छु, म पनि त्यो कार्यक्रमलाई लाग्छु जस्तो लागिरहेको छ। र मलाई के अनुभूति भयो भने अहिले वास्तवमा हामीलाई ध्यान त हिजो पनि गर्छ, हिजो नै हामी गर्दै आयौँ, हामी बिहान भुल्यौँ हामीले बिचमा, हामी अल्मलिएकै यो वास्तवमा समाज। हिजो बुद्धले दिनुभएको दर्शन पनि त ध्यानकै दर्शन हो। हामी त नेपाल त्यही बाँडेर बसिरहेको छौँ अहिले 2500 वर्ष भयो, हामीलाई त्यही पुँजी बनाइरहेका छौँ। यो अर्को पुँजी हामीले फेरि यो जीवन विज्ञानलाई बनाउन सक्ने सम्भावना मैले देखिरहेको छु। र हामीले विश्वभरका पर्यटकीय कुरा पनि अघि गुरुले गर्नुभयो होइन, एउटा नयाँ ढङ्गले ल्याउन सकिने सम्भावना देखिरहेको छु मैले। र मैले अर्को देखेँ, मैले हामी त पूर्वीय दर्शनलाई ख्याल गर्दैनथ्यौँ। मैले अहिले आज हिजोबाट मैले अनुभूति गरेको छु। वास्तवमा मेरो बाजे, म हजुरबाको सबैले बढी माया गर्ने नातिमध्ये पर्थेँ, असाध्यै धेरै गीता पढ्नुहुन्थ्यो कि र महाभारत पढ्नुहुन्थ्यो। र उहाँले भनेको श्लोकहरू मलाई अहिले पनि याद आइरहन्छ कतिपय कुराहरू। वास्तवमा यति धेरै समाजसँग उहाँ परिचित हुनुहुन्थ्यो, धेरैले उहाँलाई मान्थे, किन त भन्दाखेरि त्यहाँ वास्तवमा दर्शन त्यहाँभित्र लुकेर छ। हामीले छोड्यौँ बिचमा। म त हिजो फेरि म राजनीतिक कार्यकर्ता युद्धमा लागेँ। मैले वास्तवमा त्यो मैले महाभारत पढ्थेँ, म पनि पहिला महाभारत पढ्थेँ।
महाभारत पढेर मलाई युद्धमा धेरै योजना बनाउन बल पुगेको थियो कि मलाई त्यति याद छैन थियो। त्यो जस्तो धेरै त्यसले ज्ञान पनि दिन्छ। त्यसो त्यो ज्ञान अहिले गुरुहरूले उजागर गरिदिनु भयो। म त बिचमा ग्याप छु, बिर्सेको थिएँ। मैले एसएलसी केसी मैले महाभारत पढेँ। म स्कुलमा गोठालो हुन जाँदा पनि म किताब बोकेर जान्थेँ जङ्गलमा, महाभारत बोकेर जान्थेँ म, र मलाई त्यस्तो अनुभूति भइरहेको थियो। वास्तवमा अब मैले अहिले के बुझेको छु भने अब ती यो पूर्वीय दर्शन त विश्वले खोजिरहेको छ, अहिले हामीले त्यसलाई इग्नोर गरिरहेका छौँ। अवश्य रक्षा गर्ने पढ्ने कुरालाई पनि हाम्रो समाजलाई बदल्न अहिले मद्दत पुग्ने एउटा महत्त्वपूर्ण अङ्ग छुट्याएर छ, यसलाई अगाडि बढाउनुपर्छ भन्ने मैले अनुभूति गरेको छु। अब धेरै कुरा हामी अझै 2-3 दिन बाँकी छ र फेरि हामी धेरै साथीहरू सङ्गत पनि गरौँ, गुरुबाट अझै बढी ज्ञान हामीलाई आर्जन हुनेछ। र मैले अर्को अझै महत्त्वपूर्ण कुरो भने हामीले यति 2 दिनको क्लास सिक्नुको निम्ति हामीले यति धेरै गुरुहरूले धेरै मिहिनेत गर्नुभयो, सायद वास्तवमा अर्को 30 वर्षको यो तागत होला हामीलाई 2 दिनमा प्राप्त भएको छ। अझै कति तागत पैदा हुन्छ, यति पढ्न विश्वविद्यालय जानुपर्छ। यो विश्वविद्यालय भनेको के सर्टिफिकेट मात्रै जम्मा गरेर हुन्छ र व्यवहार खोज्ने हो नि। यसलाई व्यवहारमा जान पनि हामीलाई बल दिने जस्तो शिक्षा मैले अनुभूति गरेको छु मेरो अनुभव कुरा गर्दा। त्यसपछि अब मन्त्रीज्यूले अझै बढी अनुभूति धेरै भाग लिन पाउनु भएको छ, अझै अरू मान्यज्यू पनि आइदियो हुन्थ्यो भन्ने मलाई लागिरहेको थियो। विभिन्न कार्यक्रमहरूले आउनु पाउनु भएन। मैले जबरजस्त कार्यक्रम मिलाइरहेको छु, मलाई बेसरी प्रेसर आएको छ, 7 दिनहरू धेरै ठुलो कुरा हो, तैपनि मैले कार्यक्रम मिलाएर यो छोड अझै म हिजो रात 2 दिन बस्दाखेरि यो 3 दिन समय त अझै महत्त्वपूर्ण छ। लास्ट लास्टमा यो 4 दिन समय चाहिँ अझै एउटा बढी भरपुर तागत हामीले युज गरेर हामी बढी ऊर्जाशील भएर यो ऊर्जा हामी समाजको तागत बनाउन हामीलाई मद्दत पुगोस् भन्ने चाहन्छु। म यति भन्दै बिदा हुन्छु।